सुदूरपश्चिमको मुख्य द्वारमा रहेको र सुदूरपश्चिम प्रदेशको राजधानी प्रस्तावित राजधानीमा चाहिँ हाम्रो यो जुन बस पार्क, क्षेत्रीय बस पार्क अवधारणा अनुसार हामीले यो विगत धेरै वर्ष पहिलेदेखि यो बस पार्कलाई निर्माण गरेका थियौँ। र अहिले जब हामीले जनताको करबाट र व्यवसायीहरूको एक एक सय पचास पचास रुपियाँ, दस दस रुपियाँबाट करोडौँ रुपियाँ यो बस पार्कमा लगानी गरिसकेपछि र 2036 सालदेखि यो अत्तरिया क्षेत्रमा बसोबास गर्दै आइरहेका हाम्रा 61 घर परिवार लगायतलाई अहिले नेपाली सेनाले हाम्रो भोग चलनमा छ भनेर यो अत्तरियाको विकासलाई पूर्ण रूपमा ठप्प पार्ने कोसिस गरेको छ। र त्यसका विरुद्धमा हामी सम्पूर्ण राजनीतिक दल र यस क्षेत्रका बुद्धिजीवी र सम्पूर्ण जनता एकताबद्ध रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। र यो क्षेत्रको विकासका लागि, कुनै पनि ठाउँ विकासका लागि आर्मी, सशस्त्र पुलिस अथवा कुनै पनि अरू सङ्घ संस्थाहरू बाधक बन्नु हुँदैन र यसलाई रोक्न लागियो, चेप्न थालियो र यसलाई बलमिच्याइ गर्न लागियो भने यसको परिणाम अत्यन्तै नराम्रो हुन जानेछ भन्ने कुराहरू पनि म यहाँ राख्न चाहन्छु। र सबै साथीहरू हिजोका दिनमा खुन पसिना बगाएर बनाएको र यो बस पार्कमा चाहिँ हामी जेठ वैशाखको महिनामा त्यहाँ माछा मार्ने अवस्था थियो त्यसमा, र त्यहाँ हामी करोडौँ रुपियाँ त्यसमा त्यो ग्राइबिल भएको छ। त्यति बेला आर्मीले त्यसलाई देखेन र त्यहाँ यतिका घर परिवार जुन बसेका छन् त्यो घर परिवारलाई कसरी आफ्नो नाममा उसले लिन खोज्यो? र यो सरासर यो जनता र सुरक्षा निकायका बिचमा एउटा तिक्तता पैदा गर्ने कुरा भइराखेको छ। त्यसै गरिकन उद्योग वाणिज्य सङ्घलाई पनि सशस्त्र प्रहरीले मेरो हो भनेर दाबी गरिराखेको छ। त्यहाँ बुद्ध गुम्बा लगायतका विकासका कुराहरू छन्। जब त्यत्रा त्यत्रा संरचनाहरू सरकारको त्यसमा पैसा परेको छ, उद्योग वाणिज्य सङ्घमा पनि गाविसको पैसा परेको छ, यो हाम्रो मालाखेती गाविसको पैसा र संसदीय विकास कोषको पैसा परेको छ, नगरपालिकाको पैसा परेको छ र त्यत्रो भवन बनुन्जेलसम्म पनि नदेख्ने, अहिले चाहिँ नि त्यहाँ हाम्रो हो भनेर त्यो भन्न मिल्दैन। हो, रातारात बनाएको टहरा भएको भए, रातारात बनाएको एउटा सानो झोपडी भएको भए त्यो कुरा हामी पनि स्वीकार थियौँ। तर त्यहाँ वर्षौँ लगाएर त्यहाँ त्यत्रा त्यत्रा संरचनाहरू बनेका छन्। बुद्ध मन्दिरदेखि लिएर उद्योग वाणिज्य सङ्घ, बस पार्क र 61 घर परिवार लगायत त्यहाँ पनि तिन चारवटा अरू परिवारहरू त्यहाँ बसोबास गरेको कुरा हामी सबैलाई अवगत नै छ। र धेरै नबोलिकन हामी सौहार्दपूर्ण वातावरणमा हो, सुरक्षा निकायको पनि यहाँबाट हट्नुपर्छ, हामीलाई चाहिँदैन भन्ने कुरा यस क्षेत्रका जनताहरूले चाहेको पनि छैन, गरेको पनि छैन, गर्ने पक्षमा पनि छैनौँ। तर सुरक्षा निकायलाई माथि स्रोत भर्नका लागि पनि पहल गर्ने, स्रोत भर्न माथि उहाँहरूलाई ठाउँ दिने भन्ने कुराहरू हुँदा हुँदै पनि उहाँलाई चाहिँ सपिङ कम्प्लेक्स, पेट्रोल पम्प र हाइवेको टच जमिन उहाँलाई चाहिने, बिजनेस गर्नलाई उहाँलाई जमिन चाहिने, त्यो कदापि स्वीकार्य हुँदैन। त्यसका लागि सम्पूर्ण साथीहरू, सम्पूर्ण यस क्षेत्रका जनताहरू एकजुट हुन तयार छन् र हामी छलफलबाटै यो कुरालाई टुङ्ग्याउन हामी चाहन्छौँ र हामीलाई बलमिचाइ गरियो भने त्यो कदापि स्वीकार्य छैन भन्ने कुराहरू राख्दै पुनः पनि
दिएका छौँ। यो बस पार्क केवल अत्तरियाको बस पार्क, यो चाहिँ यहाँ धनगढी, महेन्द्रनगर यो ठाउँमा चल्ने बस पार्क नभएर यो यस क्षेत्रको प्रदेशकै एउटा बस पार्कको रूपमा चल्ने बस पार्क हो र यसलाई यहाँ ठाउँ थिएन, सबैलाई हामीलाई थाहा छ। यहाँको चाहिँ जनताको व्यक्तिगत पैसा, संस्थागत पैसा लगाएर करोडौँ रुपियाँ लगाएर यहाँ एउटा बस पार्क निर्माण गरिएको अवस्था छ। तत्कालीन अवस्थामा न कुनै संस्थाले, न कुनै सेना प्रहरीले या कुनै राज्य तर्फबाट कुनै अवरोध नआएको कारणले यहाँ बस पार्क निर्माण भएको कुरा हामी सबैलाई थाहा भएकै कुरा हो।
भएन। गभर्मेन्टले यो राज्य यो व्यापार
यो निर्माण हुँदै गर्दा तमाम व्यक्तिगत र संस्थाका पैसा खर्च भएको छ र यस अवस्थामा हाल आएर नेपाली सेनाले यो हाम्रो भोगाधिकारमा छ भनेर जुन यहाँ मचाएको छ, एउटा चाहिँ यहाँ मान्छेमा एउटा त्रास अवस्था आएको छ, यो कदापि ठिक होइन।
यो सेनाको भइसकेको छ। त्यो तर पनि हामी के भन्छौँ नगरपालिका निर्माण
किन भनेपछि तत्कालीन अवस्थामा यहाँ घरहरू बनेका थिए, जो 63 घर परिवारको कुरा छ, बस पार्कको कुरा छ।
यो
तत्कालीन अवस्थामा यहाँ कुनै सेना, कुनै पुलिस, कुनै राज्यले मेरो हो भनेर दाबी गरेको अवस्था होइन र तद अवस्थामा हामीले तमाम खर्च लगाए। अहिले यो अवस्थामा आएर यो हाम्रो भोगाधिकारमा छ भनेर जुन नेपाली सेनाले जुन कुरा गर्नुभएको छ, यो हामीलाई एकदमै अप्ठ्यारो महसुस भएको छ। मैले यो नगर प्रवक्ता भएको हैसियतले पनि पटक पटक आदरणीय मेयर साहबसँग, यहाँ सर्वदलीय टिमका साथीहरूसँग, यहाँको कर्नल साहबसँग पनि बस्ने अवसर पाएको छु। तद अवस्थामा पनि उहाँले हामीलाई कहिल्यै पनि यसमा चाहिँ यो हुँदैन भन्ने कुरा उहाँले बताएको छैन। हुन्छ नि, हामीलाई ठाउँ चाहिएको अवस्था हो, यसको व्यवस्थापन तपाईँ गर्नुहुन्छ भनेपछि हामी सहजै रूपमा लिन्छौँ यो कुरालाई भन्ने कुरा जतिखेर पनि उनले यही कुरा राख्नुभएको छ यहाँको कर्नल साहबले। तर अहिले व्यवहारमा त्यो अवस्था देखिएको छैन। हामीले पनि यहाँको सेना प्रहरी हाम्रो सुरक्षाको लागि हाम्रै हो भन्ने हेतुका साथ उहाँलाई आवश्यक परेको जमिन उहाँको जुनसुकै व्यवस्थापन गर्नका पनि यहाँका जनता, यहाँको स्थानीय सरकार एकदमै उहाँसँग सहकार्य गर्न तत्पर छ। उहाँलाई जग्गा उपलब्ध गराउनु पर्ने कुरा होला, त्यो पनि हामी तयार छौँ। सेनासँग हाम्रो कुरा भएकै छ। अहिले उहाँको जुन ब्यारेक छ त्यसको पछाडिपट्टि उहाँलाई आवश्यक परेको जग्गा समुदाय वनको पनि त्यसमा सहमति देखिएको छ। सर्वपक्षीय सर्वदलीय एउटा हामीले निर्णय पनि उहाँलाई दिएका छौँ र यदि उहाँले त्यो पछि गएर यो अवस्था छोडिदिएको अवस्थामा हाम्रो बस पार्क पनि बन्ने, 63 घरको यो झमेला पनि दूर हुने, नजिकै यो पछाडि लामी ताल छ यसको पनि सम्वर्धन हुने हामीले एउटा यो आशा लिएका छौँ। तर अहिले आएर जो सेनाले यो जुन कुरा उठाइराखेको छ यो राम्रो छैन। यसको लागि हामी अनुरोध गर्न चाहन्छौँ सेनालाई कि यो कुरालाई विकासको बाधक कदापि तपाईँहरू हुनुहुन्न, तपाईँहरूलाई छोड्नुपर्छ भन्ने हामीले पटक पटक आह्वान गरेका छौँ। अहिले पनि म यसै मञ्चबाट उहाँलाई के भन्न चाहन्छु भनेपछि उहाँको व्यवस्थापनको लागि आवश्यक जमिन जति चाहिन्छ हामी यो ठाउँमा सेरोफेरोमा उहाँकै नजिकमा उसको व्यवस्थापन गर्न हामी स्थानीय सरकार, यहाँको समुदाय वन, यहाँको राजनीतिक दलका प्रतिनिधिहरू, जति पनि सामाजिक संस्थाहरू छन् हामी तत्पर छौँ। तर उहाँले यो विकास विरोधी हुनु हुँदैन भन्ने म उहाँलाई अनुरोध गर्न चाहन्छु। र यदि उहाँले यसमा चाहिँ अवरोध गर्न खोजेको अवस्थामा यहाँ 62-63 घरको कुरा छ, बस पार्कको कुरा छ, यसलाई कदापि छोडिने अवस्था छैन। भोलि यसको लागि यहाँका जनता एकजुट भएर अगाडि बढ्यो भनेदेखिलाई यो चाहिँ एउटा आन्दोलनको रूप हुनेछ। तद अवस्थामा हामी सबैलाई र उहाँ सेनालाई पनि एउटा समस्या खडा हुनेछ। त्यसैले म अनुरोध गर्न चाहन्छु कि यो अवस्था उहाँले कदापि उहाँले आउनु हुँदैन। र अहिले यो कार्यक्रममा आदरणीय मेयर साहब पनि कुनै कामको सिलसिलामा बाहिर जानुभएको छ, काठमाडौँतिर जानुभएको अवस्थामा उहाँको उपस्थिति छैन र नगरको प्रवक्ताको हैसियतले पनि म स्थानीय सरकारको तर्फबाट हुने सम्पूर्णै सहयोगको लागि हामी तयार छौँ। यसमा नै म तयार छौँ, किन भनेपछि स्थानीय सरकारले पहिले सर्वदलीय सर्वपक्षीय टोली लिएर 3-4 चोटि चाहिँ केन्द्रमा तमाम मन्त्रीज्यूहरूसँग, प्रधानमन्त्रीज्यूसँग र सेनाका अग्रजसँग पनि हाम्रो कुरा पहिले भइसकेको अवस्था छ, यो जगजाहेर छ। त्यसैले यो कुरामा अगाडि बढ्नको लागि यो चाहिँ बस पार्क निर्माण गर्ने अवस्थामा स्थानीय सरकार जहिले पनि अगाडि बढ्छ। यहाँको साथ सहयोग रह्यो भनेपछि त्यति मात्रै होइन, यदि यहाँको जनताको, यहाँको सर्वदलीय सबै साथीको साथ सहयोग पायो भनेलाई आगामी वर्षमा हामी यो बजेटको मात्रै पर्खाइमा छौँ। हामी बस पार्क यहाँ निर्माण गरेरै छाड्ने हो, यसमा दुई मात्रै छैन, यसमा सबैको साथ सहयोग हुनुपर्छ भन्ने मैले यहाँलाई अनुरोध गर्दै जति पनि चाहिँ आवश्यकता स्थानीय सरकारको तर्फबाट हुन्छ त्यसको लागि हामी प्रतिबद्ध छौँ भन्दै।
हामी गोष्ठी गरेर हुनेवाला छैन। यसमा के देख्यो भने कुनै व्यक्तिगत पनि छैन, कसै पार्टीगत पनि छैन क्या। यसमा हामी सबै यो अत्तरियावासी, गोदावरी नगरपालिकावासीको समस्या हो यो। सम्पूर्ण हाम्रो यो नगरवासीले एउटा स्टेप बाई स्टेप पहल चाल्नु पर्ला जस्तो लागेको छ मलाई। कुनै पनि कार्यक्रम एउटा निचोडमा जाने तरिकाले स्टेप बाई स्टेप के गर्दा पहिला विज्ञप्ति निकाल्ने, आज यो घोषणा गर्ने, भोलि यो काम गर्ने भनेर यसरी गर्दा यो अत्यारे यो भनौँ न देशै बन्द गर्ने तरिकाले जाने हो भने यसको निकास आउला। उही के भन्छ नि, आगो नलगाइकन खिचडी पाक्दैन भने जस्तो अलिकति हामीले सशक्त रूपमा नगइकन यो समस्या समाधान हुनेवाला छैन। मेरो बुझाइमा यो उद्योग वाणिज्य सङ्घको जो भवनको र यो सैनिकको जो यो उपभोग जग्गाको यो विषयमा हामीले यस्तै गोष्ठी सेमिनार यो खालि हामी जम्मा भएर हुनेवाला पनि छैन, कसैले सुन्नेवाला पनि छैन, यो माथि केन्द्रमा पुग्नेवाला पनि छैन। हामीले यसलाई पुगाउनलाई सशक्त रूपले स्टेप बाई स्टेप हामीले कार्यक्रम गर्नु पर्यो, तय गर्नु पर्यो। जस्तै अगुवा हाम्रो अग्रजहरू हुनुहुन्छ, यसलाई निर्माण गर्ने, यसलाई जन्माउने जन्मदाताहरू यहीँ हुनुहुन्छ। यसका के अरे सपोर्टर हामी मेरुदण्ड हामी सम्पूर्ण जनता छौँ। जनता सबै हामी अगाडि बढौँ, यो सफल हुन्छ, मलाई सफल हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
गर्यो, बाधक भयो, विभिन्न कुराहरूमा हामी चर्चा परिचर्चा गर्दाको दुई तिनवटा बैठक सायद थियो। अब हामीले मेरो विचारमा मैले सठिक धेरै कुराहरू केही राखिनँ, धेरै कुराहरू केही पनि छैन। सकभर यसलाई द्वन्द्वात्मक जानुभन्दा सृजनात्मक रूपमा जाँदा उपयुक्त होला जस्तो मलाई लाग्छ मेरो विचारमा। अब द्वन्द्वात्मक भन्दा पनि अब हामीले सङ्घर्ष समिति गठन गरेर राज्यसँग सेनासँग हामी लड्न सक्ने कि नसक्ने, अब उसको के छ त्यसको कुराहरू भन्दा पनि अब सायद हामी यसमा सबै आफआफ्नो राजनैतिक दलसँग सम्बन्धित छौँ। हामी नेपाली काङ्ग्रेस, माओवादी, एमाले जति पनि सम्बन्धित सरोकार राख्छौँ, जति पनि हामी देश सञ्चालन गर्न खोजिरहेछौँ, गरिरहेछौँ, जति पनि हामी राज्य सत्तामा छौँ, सबै यही हलभित्र छौँ। हाम्रा नेतृत्वहरू केन्द्रमा हुनुहुन्छ। सकभर यसलाई राजनीतिकबाटै हल हुनुपर्छ। राजनीतिकबाट आएको मुद्दालाई राजनीतिकबाटै तवरले यसलाई सुल्झाउन सकिन्छ कि हामीले आफ्नो पार्टीको नेताहरूलाई दबाब दिएर मन्त्री परिषदबाटै यसलाई निर्णय गराएर सकभर यो भोगाधिकार यो कालमा यसरी यसरी भएको र पुनः त्यसलाई भोगाधिकार फिर्ता गरिदिने भन्ने बित्तिकै हामीले सायद धेरै सङ्घर्षहरू र धेरै आन्दोलनहरू गर्न पर्दैन कि होला जस्तो लाग्छ। त्यही भएर सबैले हामी आफ्नो तरिकाले आफ्नो पार्टीबाट यसलाई पहल गरेर मन्त्री परिषदबाट निर्णय गराउँदा कसो होला भन्ने मेरो यो सल्लाह राख्दै।
एक ठाउँमा बस्ने अर्को ठाउँमा बस्ने गर्ने भन्दा पनि कुन तरिकाले जाँदा उपयुक्त हुन्छ, यो जहाँसम्म लाग्छ हाम्रा राजनीतिक दलका साथीहरू, सम्पूर्ण राजनीतिक दलका सबैले आफ्ना नेता कार्यकर्ताहरूलाई, नेताहरूलाई केन्द्रमा गएर भेटि नै सके जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ त्यो पहलले पनि पुगे जस्तो मलाई लागेन। अब चाहिँ के छ भने यो जनस्तरबाटै आन्दोलनमै नगइकन यो समस्याको समाधान होला जस्तो मलाई लाग्दैन भन्दै आफ्ना सुझाव टुङ्ग्याउँ। धन्यवाद।
नाम पनि राख्नु।
मेरो नाम गजेन्द्र पन्त।
यो सेनाले अतिक्रमण गरेको जो यो सम्बन्धमा छ, हाम्रो बस पार्क प्लस यो उद्योग वाणिज्य सङ्घको जो हल छ, एउटा घर छ, त्यो लगायत सम्पूर्ण 61 घर, 61 घर, बस पार्क र यो उद्योग वाणिज्य सङ्घलाई हामीले कसरी हुन्छ, राजनीतिक दल या सडकमै उत्रेर भएर पनि हुन्छ या कसरी हुन्छ, हातेपालो गरेर सम्पूर्ण राजनीतिक दल मिलेर सडकमा उत्रेर आन्दोलन गरेर हुन्छ या कसरी हुन्छ, यसलाई निकास दिनु हामीले एकदमै आवश्यक रहेको छ भन्दै दुई शब्द यहीँ राखेँ। धन्यवाद।
पूर्वाधारहरू कसो बनाउने भन्ने कुरा सरकारले गर्छ, सरकार चाहिँ राजनीतिक दलहरूले निर्माण गर्छन्। कर्मचारी तन्त्रले धेरै हाबी हुनु हुँदैन, मलाई त्यसो लाग्छ। यहाँ जहाँ बजार भएको छ त्यहाँ ब्यारेक बनाउँछु भन्ने, स्कुल उडाएर त्यहाँ चाहिँ हस्पिटल बनाउनु पर्छ भन्ने, हस्पिटल बनाएका होला। जुन संरचना जहाँ बनिया छ त्यसलाई निषेध गर्न मिल्दैन कसैले पनि। त्यो राज्य सञ्चालकमा बसेका हुन् या कर्मचारी तन्त्रमा, त्यति कुरा त न्यूनतम कुरा बुझ्नुपर्छ। अब यो बस्ती उडाएर म रेलवे जङ्क्सन उडाउँछु भनेर भन्ने, एउटा झोपडी बनाउनुमा पनि कति पैसा लाग्छ भन्ने कुरा त त्यो निर्णय गर्ने निर्णयकर्ताले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँ त्यो बेलामा अघि पनि कुरा उठे, हस्पिटल चलाउने, स्कुल चलाउने, पेट्रोल पम्प चलाउने, अब यो व्यापार गर्ने काम कसले गर्ने हो भन्ने कुरा पनि अब सोच्नुपर्छ जस्तो लाग्छ नीति निर्माताहरूले। अब त्यहाँ अगाडिदेखि बस पार्क बनिएको छ, बस पार्क अगाडिदेखि बनिएको छ, त्यहाँ पचासौँ करोड रुपियाँ लगानी लागेको छ। त्यत्रो त्यो त्यहाँदेखि बनाएर अझ यसलाई क्षेत्रीय बस पार्कको रूपमा निर्माण गर्ने भन्ने यहाँको धोको, यसैमा सबैको एकमत छ। यसले सबैलाई सुविधा पनि पुर्याएको छ। यो पाइप पर्ने स्थानमा पनि छ, कसको टाउको दुखाइ कहाँ भएको छ र?
त्यसले कुनै पनि नयाँ संरचना, कुनै राजमार्ग यो भत्काएर यसमा अर्काको सालिग लगाउने, जे नयाँ संरचनाहरू आउँछन् भने फायरिङ रेन्जका लागि त्यो मेन रोड चाहिन्छ कहीँ? त्यो बेलामा त्यस्तै कुरा गरिएको हो, सङ्कटकालमा हामीलाई चाहिन्छ भनेर त्यहाँ त फायरिङ रेन्जका लागि माग गरिएको हो। त्यो पनि अघि कुरा उठे, शाही कालमा जनविरोधी निर्णयहरू शाही कालका सम्पूर्ण बदर भनिसकेपछि देशभरिका सम्पूर्ण बदर हुने, अनि त्यो चाहिँ एक्टिभ भइरहने, अनि त्यसका विरुद्धमा राज्यको विरुद्धमा बोल्नु हुँदैन। राज्यले चाहिँ राज्यको विरुद्धमा राज्य भने त बस पार्क हो, बस पार्कको विरुद्धमा बोल्ने मान्छे राज्य विरोधी हुन्छ कि राज्य? त्यसैले यो पहिलादेखि नै बनेको कुरा हो। फायरिङ रेन्ज त्यहाँ बन्दैन। अब उहाँहरूले के हो भनेदेखि त्यहाँ चाहिँ जहाँ बनिया छ त्यो लुटेर चोकेर, अर्को कुरा त्यसको भोगाधिकार भने त भोग अधिकार तपाईँको अहिलेसम्म पनि भएको छैन। त्यहाँ त बस पार्कको भोगाधिकार छ, चलन भोग नै छैन। भोगाधिकार लिने अनि 100 वर्षसम्म त्यसको चलन भोग नै नभए भोगाधिकारको अर्थ के हुन्छ? त्यो कानुन पढ्ने होला, वकिलहरूलाई थाहा होला। भोगाधिकारको अधिकार कहिलेसम्म हुन्छ त? कसैसँग खुसामत गरिरहनु पर्ने कुरा होइन। यो जनसरोकार र विकासको कुरा र सुदूरपश्चिमकै सम्पूर्ण 9 जिल्लाको सरोकारको विषय बन्या हुनाले यो कसैका विरुद्धमा होइन। एउटा संरचनालाई भत्काएर त्यसलाई निषेध गरेर अर्काले बनाउन खोज्नु असाध्यै रूपमा त्यो अन्यायपूर्ण छ। अन्याय काम कसैबाट पनि हुनु हुँदैन, चाहे त्यो।
अथवा गेटाबाट मैले के सङ्घर्ष गर्न सक्छु र जुन 61 जना स्थानीय वासीहरू हुनुहुन्छ उहाँले भोगचलन गर्दै आएको जग्गा अहिले नेपाली सेनाले हाम्रो भोगाधिकारभित्र रहेको भन्ने कुराहरू आइरहेको छ। मलाई लाग्छ शाही सरकारको पालादेखिको उहाँहरूले भोगचलन गरिराख्नु भएको रहेछ। योभन्दा अगाडिका यहाँका सरकारवाला व्यक्तित्वहरूले पनि अलिकति चाहिँ यस विषयमा जानकारी हुनुपर्ने थियो। अहिलेसम्म किन एक किसिमको वास।
जुन चाहिँ यो तपाईँको कुनै चाहिँ यहाँको जनतालाई जानकारीसम्म नगरेर त्यति बेला चाहिँ सेनालाई चाहिँ भोगाधिकार दिने गरी जुन चाहिँ निर्णय त्यति बेलाको तत्कालीन सरकारले गर्यो, त्यसको म घोर विरोध गर्न चाहन्छु। र अर्को कुरा म यहाँ राख्न चाहन्छु कि नेपाली सेनाको काम जनतालाई शान्ति सुरक्षा दिने हो या चाहिँ व्यवसाय गरेर अगाडि बढ्ने हो। म उहाँहरूलाई यो प्रश्न पनि गर्न चाहन्छु कि तमाम पटक यहाँको स्थानीय चाहिँ सरकारले उहाँसँग औपचारिक अनौपचारिक छलफल गर्दा उहाँलाई भन्नुभएको छ, यदि तपाईँलाई चाहिँ तालिमको लागि जमिन चाहिएको हो भने अन्य।
आइसकेको छ। यसलाई चाहिँ अब कसरी चाहिँ अगाडि बढ्ने, यो मामिलालाई समस्या समाधान गर्नको लागि कसरी अगाडि बढ्ने भन्ने कुरामा हामीले चाहिँ छलफल केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ। सर्वप्रथम त राजनीतिक दल नेपाली काङ्ग्रेस, माओवादी, एमाले सबै 20औं वर्ष भइसक्यो सायद हामी यो चाहिँ सरकारको नेतृत्व गरिराखेकै छौँ। आलो पालो गरी गरी गरेर भए पनि हामी चाहिँ मिलेर भए पनि जसरी पनि चाहिँ हामी चाहिँ सरकारको नेतृत्वमा छौँ। हामी राजनीतिक दलहरू मिलेर नै चाहिँ यो गणतन्त्र ल्याएको कुरा पनि सबैलाई थाहा भएकै कुरा छ। तर अहिले यो चाहिँ 20औं वर्ष भइसक्दा बसपार्कको समस्या अनि लामिजारको समस्या समाधान गर्न नसकिने कुरा बडो चाहिँ अप्ठ्यारो विषय, यो कसै सोच्नै नसकिने विषय छ। यो के प्रवृत्ति के यहाँका स्थानीय राजनीतिक।
मा उपस्थित हुनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद त म हाम्रा यस गोदावरी नगरपालिका नेकपा एमालेका प्रदेश कमिटी सदस्य तथा समाजसेवी गोकर्ण भट्टज्यूले जुन यो कार्यक्रम आजको यो आयोजना गरिदिनु भएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यहाँ धेरै कुरा अस्ति पनि नगरपालिकाले जुन यो कार्यक्रम गर्नुभएको थियो 61 घर परिवार र बस पार्क, नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसैलाई त्यही कार्यक्रमकै दिन हामीले सोचेका थियौँ यो बस पार्कका पिता या यो बस पार्क जन्माउनु हुने गोकर्ण भट्टको टिमलाई हामीले सोच्यौँ, गएर भेट्यौँ, यस्तो यस्तो भयो, तपाईँले जन्माउनु भयो यो बस पार्क, यो नेपाली सेना लग्दैछ, यसो हुँदैछ। र यसै सँगसँगै हामीलाई पनि यो 61 घर परिवारलाई नेपाली सेनाले पटक पटक आएर टर्चर गरिराख्ने, यो हाम्रो जग्गा हो भन्ने, कहिले के भन्ने, कहिले उठ्नुपर्छ, कहिले घर भत्काउनुपर्छ भन्ने भनिरहेको हुनाले यसमा अब म यो 61 घर परिवारको अब मेरो पनि गाउँमा 2-4 कट्ठा जग्गा थियो, अब त्यो जग्गा बेचेर अब यो घर बस्छ बजारमा छ, यसो व्यवसाय गर्नु पऱ्यो भनेर घर बनाएँ। यहाँको अर्थ अब जाने भयो, मेरो गाउँको मान्छे पनि जाने भयो, चिन्ता त्यहाँ उठ्ने भयो क्या मलाई त। यो जाने कुनै फरक थिएन। अब सेनाको भनौँ म कसरी भनौँ, म यही अत्तरियामा जन्मेको, यही दुर्गालक्ष्मीमा पढेको। यो नेपाली 2060 सालमा नेपाली सेना अत्तरिया चौकीमा नेपाल पुलिसले सक्ने भएन, सुरक्षा मलाई अप्ठ्यारो हुन लाग्यो लड्नलाई, र नेपाली सेनाको मलाई सहयोग चाहियो भनेर नेपाली सेनाको क्याम्पमा लगभग तपाईँको 100-150 जनाको हाराहारीमा आएर यहाँ यही चौकीमा बसेको हो। र नेपाली सेनाले कुन दिन यहाँ घर बिल्डिङ बनाएर बसेको यो एरियामा, अचम्म लागिरहेको छ मलाई त। नेपाली सेनाको जग्गा कसरी भयो यो? अब त्यो बस पार्क तपाईँको त्यत्रो त्यो पानीको ताल त त्यहाँ सबैलाई थाहा छ यो एरियामा कसरी बनाउनु भयो। त्यो बस पार्क बनाउँदाखेरि सङ्घर्ष समिति जुन बन्नु भएको थियो त्यो टिमले कति तपाईँको मुद्दा खप्यो, कति अख्तियारले समात्यो, वनले कति टोचर गर्यो, त्यो कुरा त यहाँ सबैलाई थाहा छ। त्यतिखेर सेनाले त केही भनेन। अनि योभन्दा 2078 सालको कुरा हो। हेलो, एकछिन हल्ला। हाम्रो तत्कालीन मेयर साहब अनि 2 नम्बर वडाको वडा कार्यालयको अध्यक्षज्यू अनि नगरपालिकाको अमिनज्यू, म तपाईँहरूलाई फोटो पनि देखाउन चाहन्छु, यहाँ फोटै छ। र यहाँ अहिलेको हाम्रो नेपाली सेना, नेपाल प्रहरी, नेपाल आर्मी सूचनाको सम्बन्धमा एकदम एक नम्बरमा छ, त्यो मलाई थाहा छ। केही साथीहरूले यो सूचना पुर्याउनुहुन्छ, हामी यहाँ बोल्दैछौँ, कार्यक्रम गर्दैछौँ, तर त्यो सूचना त्यहाँ पुगिसकेको छ। मलाई गणपति करसाबलाई के भन्न चाहन्छु भने, करसाब तपाईँकै नेपाली सेनाको सङ्गठनको म नामै भन्न चाहन्छु। नेपाली सेनाका मेजर खडकध्वज कार्की र नेपाली सेनाका क्याप्टन अमरसिंह राईको नेतृत्वमा आएर ल तपाईँहरू 61 घर परिवार र यो बस पार्क तपाईँहरू जग्गा नाप्नुहोस् है, फर्म भर्नुहोस् है भनेर बकाइदा यहाँ मसँग फोटो नै छ, फोटोसहितमा हामीले भरेका छौँ, फर्म भरेर त्यो निश्चय हामीसँग छ। र त्यति भइसकेपछि हामीले जब लाल पूर्जा ल पाउँछौँ भने ढुक्क भयौँ। अहिलेको नयाँ गणपति आउनुभयो, उहाँ गणपति करसाबले के गर्नुभएको रहेछ भने नापी आयोगलाई तपाईँको चिठी दिएर कुनै पनि हालतमा यो 61 घर परिवार र यो बस पार्कलाई तपाईँ लाल पूर्जा नबान्नु होला भनेर हाम्रो मेयर साहबलाई नगरपालिकालाई चिठी आएको रहेछ। अस्ति भर्खर मात्रै सूचना पाएँ। अब मलाई के लागिरहेको छ भने नेपाली सेना जस्तो पवित्र सङ्गठनले यो झुटो बोले हो कि साँचो हो, या त यो गलत भन्नुभयो? नेपाली सेनाको मेजर भनेको कुन पोस्ट हो र क्याप्टन भयो कुन पोस्ट हो, यो कसरी आयो? ल तत्कालीन मेयर साहब हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, नापी कार्यालयको अमिन साहब हुनुहुन्छ, उहाँकै रोबरमा सिग्नेचर गरेर हामीले फर्म भरेका छौँ। र चाहिँ हाम्रो लाल पूर्जा किन रोकियो, यो के कारणले भयो? हामी यो कुरा लगेर काठमाडौँ पनि पुग्यौँ। काठमाडौँ अहिले म सम्झन चाहन्छु नेपाली काङ्ग्रेसका पदमराज जोशीजी, उहाँको नेतृत्वमा गएर चिफ साहबलाई भेट्यौँ। चिफ साहबले के भन्नुभयो भने मेरो कार्यकाल भनेर 2 वर्ष हो, मैले पनि यो सङ्गठनमा 30 वर्ष सेवा गरेँ, अब भने त म जनता हुने हो, 30 वर्षसम्म मात्रै त म नेपाली सेना हो। यो मेरो कार्यकालमा जति पनि सेना सम्बन्धी विवादित कामहरू भएका छन् यसलाई सबै खारेज गर्नुपर्छ भनेर सिधै हेडक्वार्टरबाट गणपति करसाबलाई फोन आएर विकास केसी, म उहाँलाई सम्झिन चाहन्छु, उहाँको नेतृत्वमा मेजरको टिमसहित आएर त्यहाँको वस्तुगत रिपोर्ट यस्ता के हो पठाउनुहोस् भनेर यहाँ यति घर परिवार र यो बस पार्क भएको भनेर यहाँबाट हेडक्वार्टर पठाइयो। हेडक्वार्टर पठाएपछि नापी गर्न दिने, यो बस्ती छुट्याएर कुनै पनि विवाद नगर्ने र लाल पूर्जा उहाँहरूलाई दिने भन्ने सहमति भयो र हामीले फर्म पनि भरेका हौँ। अब अहिले आएर नेपाली सेनाले यो तपाईँहरू उठ्नुपर्छ, बस पार्क हाम्रो हो भन्छ, यो मलाई के हो म अचम्म लागिरहेछ। अब सेनाले व्यापार।
उठाउनु पर्ने थियो, कारणवश हामी केही उसमा हामी चुकेका छौँ। म धन्यवाद दिन चाहन्छु यो अत्तरिया बस पार्क पूर्व यो समितिलाई। यो जुन तीनवटा एजेन्डा देखियो, जुन 61 घर परिवार, बस पार्क अनि अत्तरिया उद्योग वाणिज्यको जमिन र एउटा अब हामीले यो तिनवटा सँगै एउटा अत्तरियामा एउटा रङ्गशाला पनि, यो तिनवटा सँगै एउटा रङ्गशाला पनि जोडेर यो चारवटा एजेन्डा यो भित्रबाट हामीले एउटा सङ्घर्ष समिति बनाएर अब हाम्रो घाँटीनिर पुगिसक्यो। अब उखाल्ने कि निल्ने भन्ने परिस्थितिमा हामी पुगेका छौँ। राजनीति हामी आफ्नो आफ्नो पार्टीभित्र गरौँला, यो राजनीति गर्ने थलो होइन, यो साझा सवाल हो, यो साझा जनताको एजेन्डा हो। यसमा हामी सम्पूर्ण राजनीतिक दलदेखि लिएर सम्पूर्ण सामाजिक व्यक्तित्व सम्पूर्ण लागेर एउटा सङ्घर्ष समिति बनाऊ। अब कि वार कि पार, गोदावरीमा बस्नु छ भने लागौँ, गोदावरी छोड्नु छ भने नलाग्दा पनि हुन्छ भन्दै म।
मार्ग र उत्तर हाम्रो के अरे त्यो के हो त्यो सामुदायिक वनको नाम थाहा छैन मलाई, एकता सामुदायिक वन हाम्रो सिमाना हो, जबकि रात आर्मी त्यो भोग अधिकार नै छैन। दोस्रो कुरा भोग अधिकार भएको 3 वर्षपछि संरचना बनिसक्नुपर्छ। त्यहाँ संरचना बनेको छैन, त्यो आर्मीको हुँदै होइन। त्यो हाम्रो दुर्गालक्ष्मी महिला सामुदाय, हाम्रो कार्ययोजना हेर्नुहोस्, विधानहरू हेर्नुहोस्। यदि त्यो आर्मीको भोगाधिकारमा थियो भने जिल्लाले हामीलाई किन सामुदायिक वनमा दर्ता गरिदियो त? पुरा सामुदायिक वन हाम्रो कार्ययोजना विधानमा छ, त्यो हाम्रो सामुदायिक वन आर्मीको हुँदै होइन। अब मेरो दुःखको कुरा एउटा छ, म भन्दैछु, किनभने कुनै पनि ठाउँमा महिलाले गरेको कामको एक ठाउँमा मूल्याङ्कन हुँदैन होइन। अहिले भर्खर पनि एउटा प्रवक्ताले के भन्नुभयो भनेपछि गोकर्ण भट्टले जन्माएको के अरे सामुदायिक के अरे बस पार्क भन्नुभयो, ठिक हो, उहाँले प्रोसेस चाल्नुभयो, उहाँले जन्माएको ठिक हो। एक शब्द पनि कसैको मुखमा आएन कि दुर्गालक्ष्मी महिला सामुदायिकले दिएको जग्गा भनेर कसैको मुखमा पनि आएन। उहाँहरू त के भन्नुहुन्छ अरे यो दुर्गालक्ष्मी महिला सामुदायिकको जग्गा होइन। हिजो अस्तिको हाम्रो पुरा एउटा रमाइलो रिमझिम मेला भन्ने हाम्रो बसका पार्कमा एक 15 दिन भइसक्यो, त्यो सामानहरू त्यहीँ यथावत छ होइन। त्यसको क्षतिपूर्ति को दिने हो? हजुरहरू सबै सात दलका यहीँ हुनुहुन्छ, हामी निशुल्क निकाल्नु होला होइन। कसो भयो कि त्यो व्यक्तिले त्यस्तो रमाइलो मेला सामुदायिक वनले आमा समूहले कुनै समूहले पनि चलाउन पाउँदो रहेछ, यो आवाज आउँदैन किन हो, चलाउन पाउँदो रहेछ। त्यही हुनाले त्यो मान्छे एउटा, त्यो पनि यही ठाउँको मान्छे हो, हाम्रो वार्ड नम्बर 2 मा पनि उसको घर छ, बुढोमा पनि छ, महेन्द्रनगरमा पनि छ होइन। ऊ मान्छे आएर हामीलाई के भन्यो भनेपछि, दिदी यो सामुदायिक वन हजुरहरूको रहेछ, हामीलाई बस पार्कको छेउमा अलिकति ठाउँ चाहिएको छ, रमाइलो मेला लगाउँछौँ, त्यहाँ हामीलाई अलिकति ठाउँ दिनुहोस् न भनेर भन्यो। त्यहाँपछि हामीले ल ठिक छ त, हामी त हजुरहरूलाई अब थोरै पैसा भन्यो उसले, किनभने हामी अब धेरै पैसा नदेखेका नजानेका, हामीलाई त हाम्रो भवन अस्तव्यस्त अवस्थामा छ, हाम्रो सामुदायिकमा पैसा छैन। महिनामा बैठक 7 गतेको बैठकमा 4वटा 5वटा आर्थिक उसका चिठी आउँछन्, कसैलाई दिन सक्दैनौँ। त्यही हुनाले अब हामीले के सोच्यौँ कि 40-50 हजार रुपियाँ हाम्रो सामुदायिकमा आउँछ भनेपछि ठिक छ, तपाईँको त्यो खाली छ, अहिले तपाईँ मेला लगाउनु, 21 दिन तपाईँ मेला लगाउनु, 21 दिनपछि त्यो बस पार्कले लान्छ भनेर भनेका थियौँ। र ठिक छ भनेर हामीले नगरपालिकामा निवेदन दिएका थियौँ। हामीले आफै मनमानी पनि गरेका थिएनौँ, हामीले त्यो निवेदन नगरपालिकामा पुगाएको थियौँ। नगरपालिकामा मेयर साहबको टेबलमा त्यो राखेर मेयर साहबलाई यतिसम्म पनि भन्यौँ कि हाम्रो यो खेल लगाउन मिल्छ कि मिल्दैन, यो खेल राम्रो हो कि होइन, यसमा हाम्रा 12वटा बुँदा छन्, को बुँदा हटाउनु पर्ने हो, को बुँदा राख्नुपर्ने हो, हामी यसको लागि यति विज्ञ छैनौँ, यो हेरिदिनु पर्यो, मिल्छ भने मिल्छ भनिदिनु पर्यो, मिल्दैन भने मिल्दैन भनिदिनु पर्यो भनेर हामीले यतिसम्म कुरा राखेर मेयर साहबले त्यो हेरेर त्यो तोक लगाएर अधिकृतलाई दिनुभयो। अधिकृतले पनि अब त्यो हाम्रो कार्ययोजना विधानमा छ कि छैन भनेर सबै कार्ययोजना विधानमा हेरेर हामीलाई तोक लगाएर दिनुभयो। तोक लगाएर दिएपछि हामीले त्यो चिठी लिएर आयौँ। चिठी लिएर 3 गतेको उद्घाटनको लागि कागज दिनुभयो। हामीले त्यो सामान फाल्यौँ त्यहाँ। अब हामी आयोजक भएपछि हामीले फाल्यौँ भन्नु पर्यो, फाल्यौँ। त्यहाँपछि उसको सामान भन्सारमा रोकियो। भन्सारमा रोकिँदाखेरि फेरि हामीले गएर अझ 9 गतेको पनि हामीले उ ल्यायौँ कि त्यो पत्र ल्यायौँ र हामीले काम गऱ्यौँ। त्यहाँपछि हाम्रो यहाँ दाजुभाइले अब यिनी दाजुभाइ बोल्ने कस्ता दाजुभाइ हुन् भन्ने कुरा हामीलाई थाहा छ। तिनीहरूले हामीलाई हेपेर त्यो तिनीहरू बोल्या हो, किनभने किन बोल्या हो कि तिनीहरूले हामीलाई कस्तो फोन गरेर के भने हाम्रो एउटा समूहको दिदीबहिनीलाई भने तपाईँहरू उहाँले त जुवा के भने कति दाजुभाइले भन्नुभयो त्यो जुवा हो, ठिक छ जुवा हो भने त्यो 5वटा पोइन्ट हामी हटाइदिन्छौँ, हामीलाई मेला लगाउनु दिनुहोस् न त भने। किन त्यो अहिले हामी लगाउन दिँदैनौँ भन्छन्, के भने त्यो जुवा हो, तपाईँहरू जुवा खेलाउने समूह हो, त्यो जुवा हो, खै लगाएर देखाउनुहोस् न त तपाईँहरूले त्यो मेला कसरी लगाउनुहुन्छ भनेर हामीलाई फोनमा धम्की दिनुभयो। दोस्रो कुरा अब हुँदैन कि त्यो मेला लगाउनै हुँदैन, त्यो मेला लगाउनु राम्रो होइन भनेपछि कसैलाई फोन गरेर धम्काउने, कसैलाई फोन गरेर गाली गर्ने, खै तिनी दिदीबहिनीहरूले कसरी लगाउँछन् भन्ने आउनु पर्यो नि त। हामी दिदीबहिनीको छेउमा आउनु पर्यो, हामीलाई भेट्नु पर्यो, हामीलाई कुरा गर्नु पर्यो कि यो राम्रो होइन, यो लगाउन मिल्दैन, नलगाउनुहोस् भनेपछि त हामी पनि मान्थ्यौँ यो राम्रो रहेन रहेछ, हाम्रो हितको लागि यो नराम्रो रहेछ, ठिक छ हाम्रो दाजुभाइले भने भनेर हामी पनि त स्वीकार्थ्यौँ नि त। अब हामी त्यहाँदेखि उहाँ कहाँ अरे जिल्ला पनि गयौँ। जिल्ला जाँदा जिल्लाबाट सरले भन्नु भएन कि तपाईँहरू लगाउन पाउनुहुन्न भन्नु भएन, पाउनुहुन्छ लगाउनुहोस्, तपाईँलाई नगरले कसरी दियो अनुमति, नगरको अनुमति दिने के भने हकै छैन, यो अनुमति त हामीले दिनुपर्छ भनेर हामीलाई कागज बनाएर भोलि गएर तपाईँले यो मेलाको यो पिङको के अरे इन्सुरेन्स छैन, इन्सुरेन्स गरेर ल्याउनु।